UFC 330मा इस्लाम माखाचेभलाई माइकल मोरालिसले जित्न सक्लान् त, यदि इयान ग्यारीले पुल आउट गरेमा? अहिलेसम्म त थाहा पाइसकियो राइट, माइकल मोरालिस ब्याकअप फाइटर हुन्छन् भनेर। यसमा इस्लामको लागि इयान ग्यारी टफ कि माइकल मोरालिस टफ, त्यसको बारेमा कुरा गरौँ न त, होइन? अनि त्यस्तै ब्याकअप फाइटर हुनुमा माइकलको लागि रिस्क ज्यादा छ कि रिवार्ड ज्यादा छ, त्यो नि कुरा गरौँ। माइकल मोरालिससँग के छ त्यस्तो जसले इस्लाम माखाचेभलाई जित्न सक्छन् भन्दा चाहिँ उनीसँग एडभान्टेज छ, रिच एडभान्टेज एन्ड वेटको नि एडभान्टेज छ। माइकल मोरालिसको जुन वेट छ नि, त्यो चाहिँ म्यासिभ डिफ्रेन्स छ इस्लामको कम्पेयरमा। नर्मली उनले मिडल वेट डिभिजनमा फाइट गर्दा नि ठिक्क देखिन्छन्, बट बवाल वेट कट गरेर वेल्टर वेट डिभिजनमा नै फाइट गर्छन्। लगभग वेल्टर वेट डिभिजनकै सबैभन्दा म्यासिभ फाइटर भन्दा नि हुन्छ उनलाई। फाइटमा वेटभन्दा स्किल बेटर हो भने पनि अपोनेन्टको बडीलाई आफ्नो इच्छाअनुसार रोल ओभर गर्न सकिएन भने ग्राउन्डमा डोमिनेट गर्न गाह्रै पर्छ। इस्लामले अरू अपोनेन्टलाई जस्तो मोरालिसलाई ग्राउन्डमा फुल पावरका साथ डोमिनेट गर्न गाह्रै पर्छ। माइकल मोरालिसले रिभर्सल गर्ने चान्स हाई हुनेछ टपमा लेस वेट एन्ड प्रेसर कम भएमा। प्लस टेकडाउनमा नि रिस्क हाई हुनेछ, किनकि लेभल चेन्ज गर्न नि अलि बढी डिस्टेन्स कभर गर्नुपर्नेछ। सो इस्लामलाई माइकलको फाइटमा रिच डिसएडभान्टेजले गर्दा गाह्रै होला। तर कुन फाइटरलाई टेकडाउन गर्न गाह्रो होला इस्लामले, इयान या मोरालिसमा भन्दा चाहिँ अफकोर्स इयान ग्यारी। साबका जस्तो फाइटरलाई नियरली स्टप गरिदिएका थिए। कार्लोस प्राटेस जस्तो नकआउट मेसिनलाई डिस्टेन्स म्यानेज गर्दै पुरा रिदम बिगारिदिएका थिए। So still Michael Morales backup fighter भयो नि इयान ग्यारी नै टफेस्ट अपोनेन्ट हुन् इस्लामको लागि। मोरालिससँग इयानभन्दा बेटर भनेको नकआउट पावर हो, जसले गर्दा लास्ट फाइट सन ब्राडीलाई नकआउट गरेर आछन्। तर इयानले अलरेडी प्राटेससँग फाइट गरिसकेका छन्, सो नकआउट पावर भएको फाइटरसँग कसरी ह्यान्डल गर्ने उनलाई थाहा छ। माइकलले यो फाइट जित्न गाह्रै देखिन्छ दुवै अपोनेन्ट मध्ये एकजनाले पुल आउट गरेमा। कम्पेरिजनमा भन्दा त अफकोर्स इस्लामलाई हराउन लास्ट गाह्रो हुनेछ, बट स्ट्राइकिङ मस्त कनेक्ट भयो भने त जे नि हुनसक्छ। हाइपको हिसाबमा इयान भन्दा नि माइकलको बढी छ, किनकि अनडिफिटेड छन् एन्ड लास्ट तिनवटा फाइट त नकआउटबाट जितेर आछन्। बट स्टिल टाइटलको लागि प्रुभ गरिसकेका छैनन्। गिलबर्ट बर्नलाई हराएर आछन्, जसलाई अहिले जोले नै हराइरहेका छन्। प्राइम एज गइसक्यो नि त उनको। सन ब्राडीलाई जिते, त्यसमा नि मोरेलिससँग रिच एडभान्टेज थियो। प्लस सन ब्राडीलाई बेलाल मोहम्मदले हराइदिएका थिए एन्ड बेलाललाई फेरि इयानले हराइदिएका थिए। सो इस्लामको लागि बिजनेस वाइज मोरालिस ग्रेट देखिए नि टेक्निकल्ली हेर्दा चाहिँ इयान ग्यारी धेरै टफ देखिन्छन्। उनले ट्र्यास टकमा भनेको जस्तो नकआउट गरिदिन्छु भनेका छन्, त्यस्तो हुने चान्स एकदम कम छ, तर कम्पिटिसन चाहिँ दिनेछन् स्योर हो। लास्ट UFC इभेन्टमा आइरिस फाइटर इन्जुर्ड भएको जस्तै फेरि यहाँ पनि आइरिस फाइटर इन्जुर्ड नहुन्। सो फाइनलमा भन्दा चाहिँ इयान टफेस्ट अपोनेन्ट हुन् कम्पेयर टु माइकल मोरालिस। एन्ड इयानले पुल आउट गरेमा इस्लामसँग फाइट गर्नु परेमा रिस्क एकदम हाई हुनेछ मोरालिसको लागि। अनडिफिटेड रेकर्ड नि टुट्ने सम्भावना एकदम हाई हुनेछ, जुन चिज अहिले हरेक इभेन्टमा भइरहेको छ। इलिया टोपोरिया अनडिफिटेड थिए, अहिले हेरौँ पहिलो लस एड भइसकेको छ। खाम्जा चिमाइभको नि त्यस्तै, बट हाई रिस्कमा नै हाई रिवार्ड हुन्छ। अब कुरा गरौँ खाम्जा चिमाइभको बारेमा है त। रिसेन्टली आएको आरएएफको न्युजको बारेमा छोटोमा है। उनले आजभोलि युएफसीमा गएको हाइपलाई बिस्तारै बढाउँदैछन् आरएएफमा। लास्ट फाइट आरएएफमा डिलन डेनिससँग कस्तो भयो थाहा नै होला। त्यस्तै झगडा युएफसी फाइटमा सन स्ट्रिकल्यान्डलाई फर्स्ट राउन्डमा नै जितेपछि होला भनेको त उल्टै भएको औरा नि माइनस भयो। बट डिलन डेनिससँगको फाइटमा चाहिँ बवाल भएको हो। हेरौँ यो आरएएफमा चाहिँ के हुन्छ। हुन त टाइरन वुडली त्यस्तो डिलन डेनिस जस्तो पोक गर्ने फाइटर चाहिँ होइनन्। अब फेरि खाम्जाले त्यहाँ नि हारेमा झन् हाइप डिरेल हुनेछ। अर्मान सारुकियानले नि युएफसीमा फाइट नभएपछि आरएएफमा ब्याक टु ब्याक फाइट गरेर अनडिफिटेड रेकर्ड बनाएको थिए, बट लास्ट फाइट कोल्बी कोभिङटनसँग हारे एन्ड अहिले फेरि ग्राप्लिङ फाइट म्याच छ इन्डियन इन्फ्लुएन्सरसँग, राइट। अब मेन कुरामा आउँ यो सन्डे हुने युएफसी फाइट नाइटको बारेमा। यो सन्डे हुने फाइट नाइटको मेन इभेन्ट हेरौँ न, के हो यो? लाइक लिटरली के हो यो? उरोस मेडिक, जुन फाइटरले लास्ट फाइट जेफ निललाई नकआउट गरेर थोरै भए नि हाइप गेन गरेका थिए, बट मेन इभेन्टमा आउन पक्कै डिजर्भ गर्छन् जस्तो लाग्दैन। अझ अपोनेन्ट हेरौँ न, डेनियल रोड्रिगेज, जो फाइटर लिगल इस्युमा फसिरहेका हुन्छन्। ऱ्याङ्क हेरौँ, 14 भर्सेस 15। पहिले पहिले फाइट नाइट भनेपछि टप 1 टाइटल कन्टेन्डरको लागि हुन्थ्यो, कमसेकम पनि टप 10 भित्रकै फाइटरको बिचमा हुन्थ्यो। बट यो मेन इभेन्टमा त के भएको यस्तो? तर पनि प्रेडिक्सन दिनु परेमा उरोस मेडिक है त। फाइट फेरि बवाल नै हुनसक्छ, किनकि दुवैजना मोस्टली स्ट्यान्डमा नै फाइट गर्छन् है। त्यसपछि हेरौँ को मेन इभेन्ट, जुन फाइट छ ज्यान ब्लान्चोइक भर्सेस नाभाजो स्टर्लिन। स्टर्लिनको ठाउँमा गुस्कोभ भएको भए चाहिँ फाइट बबाल गर्थे कि। अस्तिको फाइटमा त बोरिङ खेलिदिए। फुल वार हुन्छ भनेको फाइट वारको वानी भएन। गुस्कोभले स्टेप अप नगरेर यहीँ फाइट गरेको भए चाहिँ बबाल हुन्थ्यो। तर पनि स्टर्लिन कम छैनन्, ब्याक टु ब्याक नकआउट लिएर आछन् र यसमा नि त्यो मोमेन्टम राख्ने ट्राई गर्नेछन्। तर ज्यान ब्लान्चोक अलरेडी नकआउट पावर भएका फाइटर, एलेक्स पेरेरा एन्ड कार्लोस उल्बर्गसँग सबै राउन्ड टिकिसकेका छन्। सो अलि गाह्रै पर्ला उनलाई नकआउट गर्न। बट उमेर 43 भइसक्यो ज्यान ब्लान्चोकको। सो या नकआउट नै आउन सक्छ। यसमा चाहिँ प्रेडिक्सन स्टर्लिन है त। अनि त्यसपछिको फाइट त ब्याक टु ब्याक कसले लस खानेमा चाहिँ कम्पिटिसन छ, अलेक्जेन्डर ऱ्याकिच भर्सेस मार्सिन टाइबुरा। सो यसमा चाहिँ प्रेडिक्सन नगरौँ है त।